बालेन हर्क रविलाई भोट दिने कि नै, यो कुरामा एकदमै सोचनीय भएको छ। कसले सोचनीय भएको छ त है, कस्तालाई सोचनीय भएको छ, यो कुरा त क्लियर गर्नु पर्यो नि त, हो कि नै, दिने कि नै भन्ने। र कतिपय म मात्रै होइन, म जस्तै युवाहरू थुप्रै चाहिँ सोच्ने बाध्य हुनुभएको छ यो कुरामा है, किन दिने त भन्ने। यो कारण होइन कि अघिल्लो चाहिँ नेताहरूलाई है गाली गरेर लात मारेर भगाउनु पर्यो भनेर। मेरो हिसाबमा कारण के हो भने चाहिँ रवि बालेन हर्कलाई चान्स दिनुपर्छ है भनेर है। अन्यले बिगाऱ्यो भनेर आफ्नो समयमा सबैले काम गरे है, कतिले अब लुट्ने काम गरे, कसैले भुट्ने काम गरे, कतिले विकासकै काम गरे। अब यसले बिगाऱ्यो त्यसले इन्डिकेट गर्नै पर्दैन, सङ्केत दिनु पर्दैन, नामै भन्नु पर्दैन, त्यो ठिकै होइन। त्यो सबको आफ्नो सोच हो। कतिले त्यही व्यक्तिलाई है भनौँ न, मै व्यक्तिलाई कतिले राम्रो मान्न सक्छन्, कतिले नराम्रो मान्न सक्छन्, कतिले पोजिटिभ लान्छन्, कतिले नेगेटिभ लान्छन्, हो कि नै। त्यसैले को कति नेगेटिभ छ भनेर भन्नु पर्दैन, को कति पोजिटिभ छ है, कति राम्रो छ, कसले कति काम गर्यो आफ्नो कार्यकालमा भनेर चाहिँ भन्नै पर्दैन। अहिलेको आवश्यकता चाहिँ केही नयाँलाई है चान्स दिउँ न त है, उही पुरानोलाई कति दिने, नयाँले पनि केही गर्न सक्छन्, नयाँले केही नयाँ सोचका साथमा प्रस्तुत गर्न सक्छन् आफूलाई, विकासको कामलाई है, हरेक कुराको हिसाबले गर्दा है मलाई लाग्छ कि पुराना दलहरूले सपोर्ट गर्नु पर्यो है, एकदमै चाहिँ आफू अभिभावक भएर हेरिदिनु पर्यो। जसरी बुढेसकाल लागेको छ त्यसरी चाहिँ देशलाई, देशका सन्ततिहरूलाई है हिँडाइदिनु पर्यो। आवश्यकता यो छैन कि चाहिँ उनीसँग लड्न जाने भिड्न जाने, नयाँ आएका छन् भने चाहिँ लड्न जाने भिड्न जाने, वा फेरि नयाँ आएपछि पुरानासँग लड्न भिड्न जाने। बस कुरो के हो भने चाहिँ तर के भइरहेको छ भने चाहिँ यहाँ त लड्न भिड्न गए जस्तै भइरहेछ। चान्स दिनुपर्ने, आफू चाहिँ ठाउँमा बसिदिनु पर्ने, खोइ त उही पुराना दलहरू उठिरहनु भएको छ है। कुरो यो होइन कि उहाँहरूले जित्न सक्नुहुन्न वा हार्नुहुन्छ भन्ने कुरा होइन, जित्न हर कोहीले सक्ला, तर नयाँलाई चान्स दिनु न। एमालेबाटै कोही नयाँलाई चान्स दिनुहोस्, काङ्ग्रेसबाटै कुनै नयाँ व्यक्तित्वलाई चान्स दिनुहोस्, हो, माओवादीबाट कुनै नयाँ व्यक्तित्वलाई चान्स दिनुहोस्। कतिपय स्वतन्त्र पनि उठ्नुहुन्छ, उहाँले पनि राम्रो व्यक्तित्व छ भने चाहिँ जित्नुहुन्छ। यसले जित्ला भन्ने कतैबाट छैन कि यसले हार्ला भन्ने पनि कतैबाट छैन है। त्यसले यहाँ लड्नुपर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने, म यसको सपोर्टमा छु भनेर पनि भन्नुपर्ने केही छैन। मैले यो भिडियोमा अहिले यसको सपोर्टमा छु भनेर भनेको छैन नि, तर के भने चाहिँ नयाँलाई चान्स दिउँ, रवि बालेन हर्क साम्बाङ जस्तालाई चान्स दिउँ न, अझै नयाँ नयाँलाई चान्स दिउँ। यी त भयो छुट्टै पार्टीबाट भर्खरै आएका है, पुराना दलका पनि, पुरानै पार्टीका पनि है, कोही नयाँ उठ्नुहोस्, उही व्यक्ति उठ्नुपर्छ नि के छ र, केपी शर्मा ओली नै उठ्नुपर्छ नि के छ र, नयाँलाई चान्स दिनु न, हो कि नै। मेरो हिसाबले त्यो हो कि पार्टीबाट हरेक व्यक्ति राम्रो पनि हुन सक्छन्, पार्टीका व्यक्तिहरू गलत छन् भनेर।